भइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद।
एकैछिन। आज हामीले स्वतन्त्र नागरिक समाज भद्रपुरको आह्वानमा यहाँ स्थानीयवासीहरूको सहयोगमा आज भद्रपुर वडा नम्बर 10 को धनुष मोडको आसपास हामीले श्रमदान कार्यक्रम गरेर सरसफाई गरिरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। हामी अघि अत्यन्तै धेरै उपस्थित थियौँ। हामी स्थानीयवासीहरूले हामीलाई सहयोग पुर्याउनु भएको थियो, उहाँहरू धेरैजना उपस्थित हुनुभएको थियो र हामी अहिले कार्यक्रम समापन गर्दाको अवस्थामा थोरै भए पनि त्यतिखेर हामी धेरै उपस्थित थियौँ। सबै उपस्थित आदरणीय श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैप्रति हामी स्वतन्त्र नागरिक समाज भद्रपुर हार्दिक धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीले आज वास्तवमा हामी आज अत्यन्तै खुसी छौँ। आज हामीले श्रमदान कार्यमा 19औँ श्रमदान हप्ताको श्रमदान शनिबार, प्रत्येक महिनाको शनिबार 19औँ हप्ताको श्रमदान कार्यक्रम आज सम्पन्न गरिरहेका छौँ। हामी यहाँसम्म आइपुग्दा हामीले भद्रपुर नगरका पृथ्वीनगरदेखि लिएर चन्द्रगढीसम्मका विभिन्न क्षेत्रहरू, मठ मन्दिरहरू, चोक बाटाहरू, सहरहरू, विभिन्न सङ्घ संस्थाहरूमा सरसफाइ कार्यक्रम गरेका छौँ।
त्यो मुख चाहिँ नचबाउनु त।
हामीले सरसफाइ कार्यक्रम मात्र होइन, हामीले हरेक ठाउँका अप्ठ्यारा बाटाका समस्याहरूदेखि लिएर हामीले वृक्षारोपण कार्यहरू पनि गरेका छौँ। हामीले गरेका वृक्षारोपणहरू अहिले लह लह भइरहेका छन्, हामी देखिरहेका छौँ। हामीलाई त्यसबाट अत्यन्तै खुसी भएका छौँ, हामी खुसी छौँ। हामी यहाँहरूलाई, यहाँ सम्पूर्ण नगरवासीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामी वास्तवमा स्वतन्त्र नागरिक समाजले यस भद्रपुर नगरको समुन्नत, हामी यस भद्रपुर नगरलाई सफा सुन्दर हरियाली बनाउनका निमित्त बनेर हामी एकजुट भएर लागेका छौँ। यहाँहरूलाई हामीले सामाजिक सञ्जाल मार्फत हामी आह्वान गर्छौँ, यहाँहरू सबैजना उपस्थित हुनुहोला। हामी कुनै जाति, पार्टी, वर्ग, लिङ्ग कहीँ भेदभाव हुँदैन, हामी सबैजना उपस्थित हुन सक्छौँ। तपाईँहरू जोसुकै आएर पनि यस श्रमदान कार्यमा सरिक हुन सक्नुहुनेछ। हामीलाई लागेको छ वास्तवमा हामीले हाम्रो यो नगर, हाम्रो सहर, हाम्रो समाज सुधार्नको लागि हामी आफै जाग्नुपर्ने हुन्छ, हामीले श्रमदान गर्नुपर्ने हुन्छ। हामी श्रमदानबाट नै यो देश बन्छ, आफ्नो ठाउँ बन्छ भन्ने कुरा हामीलाई विश्वास छ। जसको उदाहरण हामीले धरानका मेयर आदरणीय श्रमका पिता हर्क साम्पाङले प्रस्तुत गरेको बाटोलाई अवलम्बन गरिरहेका छौँ। हामी अत्यन्तै खुसी छौँ। उहाँले गरेको श्रमदानबाट अरबौँ रुपियाँको चाहिँ त्यहाँ विकास निर्माणहरू भइरहेका कुरा हामीले देखेका छौँ। त्यसले गर्दा हामी त्यसबाट पनि हामीलाई उत्प्रेरणा मिलेको छ। उहाँ हाम्रो लागि सम्मानित व्यक्तित्व हुनुहुन्छ, जसले गर्दा उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। हामी यति मात्रै भन्छौँ, आज यस श्रमदान कार्यक्रम यस धनुष मोडमा उभिएर यहाँहरूलाई हामी के अनुरोध गर्छौँ भने, आज यहाँहरूलाई मैले जानकारी गराउँ, हामी कहाँ आज काठमाडौँबाट सीता शेर्पा जो स्टारको यो टिकटकको स्टारमै हुनुहुन्छ, उहाँ अत्यन्तै टिकटकमा भाइरल हुनुहुन्छ। उहाँ सामाजिक सेवामा पनि एकदमै अग्रिम अगाडि हुनुहुन्छ। उहाँले गरेको सामाजिक कामहरू हामीले पहिल्यैदेखि हेरिरहेका थियौँ। उहाँहरू आज हामीसँग आउनुभएको छ। उहाँको आजको उहाँको उपस्थितिमा हामीले श्रमदान कार्य गरिरहेका छौँ। हामीलाई त्यो भएर पनि आज हामी धेरै उत्साहित छौँ, हर्षित छौँ। यहाँको उपस्थितिको लागि हामी हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। उहाँलाई सबै साथीहरूले एकपल्ट उहाँलाई सहयोग गरिदिनु, तालीले सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा म के मात्रै भन्न चाहन्छु भने, वास्तवमा हामीले यस भद्रपुर नगरपालिकालाई अनुरोध गर्न चाहन्छौँ, यसै धनुष मोडमा हामी उभिएर हामीले यो बाटोघाटोमा भएका फोहोरहरू, झार जङ्गलहरू नगरपालिकाले नै सफा गरेर, यहाँहरूले सफाइ कर्मचारीहरू छन्, यहाँहरूसँग चाहिँ साधन स्रोतहरू छ, यो सबै नगरभित्रका बाटोघाटोका फोहोरहरू, झार जङ्गलहरू हटाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। बाटोमा कयौँ बाटोहरूमा चाहिँ हामीले काठहरू, दाउराहरू तथा गोबरहरू र कहीँ चाहिँ ढुङ्गा गिटी, माटो, बलुवा थुपारेर बाटो अवरोध गरेका देखेका छौँ। त्यस्ता ती राखिएका चाहिँ सामानहरू ती हटाइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। बाटोमा गाईबस्तु पालेका, गाईबस्तु बाँधेका देखेका छौँ, त्यसलाई पनि हटाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नगरपालिकालाई सरसफाइमा अत्यन्तै चुकेको महसुस हामीले गरेका छौँ। यो स्थानीय निकायका सबै जनप्रतिनिधिहरूलाई आफ्नो आफ्नो नगरलाई सुन्दर सफा र हरियाली बनाउनको लागि यहाँहरू जुट्नुहुनेछ, हामी विश्वास गर्छौँ। यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ भन्दै आजको यो श्रमदान कार्यक्रम यही समापन गर्न चाहन्छौँ। आज हामीले नियमित रूपले श्रमदान कार्यमा खट्नुहुने आदरणीय हाम्रो व्यक्तित्व रुद्र निरौलाज्यूलाई यो चाहिँ हाम्रो भेष, यो हाम्रो अभियानको भेष हस्तान्तरण गर्न लागिरहेको छौँ। आज यो हस्तान्तरण कार्यमा सीता शेर्पाज्यूलाई ज्यूको हातबाट यो भेष हस्तान्तरण गरिदिनुको लागि म रुद्र निरौलालाई अगाडि आएर हस्तान्तरण लिइदिनुको लागि हार्दिक अनुरोध गर्दै
उहाँलाई हो।
यहाँहरूलाई जानकारी गरौँ। नियमित रूपले श्रमदान कार्यमा नियमित रूपले आउनुहुनेलाई हामीले श्रमदान कार्यको अभियानको भेष चाहिँ हामीले प्रदान गर्ने गरेका छौँ र हामीलाई यो भेष पनि हामीलाई केही चाहिँ दाताहरूले सहयोग गरिराख्नु भएको छ। उहाँहरूप्रति पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस श्रमदान कार्यक्रम यी समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। जय देश, जय श्रमदान, जय देश, जय श्रमदान। सबैले।